नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू पोर्तुगल अनि स्लोभाकियाको 4 दिने राजकीय यात्रामा भोलि प्रस्थान हुनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज रामनवमीको अवसरमा तमिलनाडुमा पम्बन रेल पुलको उद्घाटन गर्नुहुनेछ। आज देशभरिमै रामनवमीको पर्व धार्मिक उत्साह अनि उमंगसित मनाइँदैछ। भारतीय जनता पार्टीले आज आफ्नो स्थापना दिवस मनाइरहेको छ अनि वित्तमन्त्री निर्मला सीतारमणले भन्नुभएको छ कि एक राष्ट्र एक चुनाव प्रणाली लागू भएको खण्डमा भारतको विकास दरमा 1.5% को बढ़ोत्तरी हुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू पोर्तुगल अनि स्लोभाकियाको 4 दिने राजकीय यात्रामा भोलि प्रस्थान हुनुहुनेछ। उहाँले पोर्तुगलका राष्ट्रपति मार्सेलो रेबेलो डिसुजासित भेट गर्नुहुनेछ। यस अवधि प्रतिनिधिमण्डल स्तरको वार्ता पनि हुनेछ। राष्ट्रपति मुर्मुले पोर्तुगलका प्रधानमन्त्री लुइस मोन्टेनेग्रो अनि नेशनल असेम्बलीका अध्यक्ष जोस पेड्रो अगुइर ब्याङ्क्रोसित पनि भेट गर्नुहुनेछ। उहाँले स्लोभाकियाका राष्ट्रपति पीटर पेलेग्रिनी अनि प्रधानमन्त्री रबर्ट फिकोसित द्विपक्षीय बैठक गर्नुहुनेछ।
राष्ट्रपति द्रौपदी मुर्मू की यात्रा ऐसे समय में होने जा रही है जब भारत और पुर्तगाल राजनयिक संबंधों की पुनर्स्थापना के 50 वर्ष पूर्ण कर रहे हैं। भारत और पुर्तगाल के बीच ऐतिहासिक और मैत्रीपूर्ण द्विपक्षीय संबंध है। यह यात्रा पुर्तगाल के साथ भारत के बढ़ते संबंधों को और गति देगी। राष्ट्रपति द्रौपदी मुर्मू स्लोवाकिया भी जाएंगी। यह 29 वर्षों में भारत के राष्ट्रपति की स्लोवाकिया की पहली यात्रा होगी। राष्ट्रपति की यात्रा जहां पुर्तगाल और स्लोवाकिया के साथ भारत के द्विपक्षीय संबंधों को और मजबूत बनाने का अवसर देगी, वहीं भारत और यूरोपीय संघ के संबंधों को भी मजबूत करेगी। पूजा पीवर्धन, आकाशवाणी समाचार, दिल्ली।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज रामनवमीको अवसरमा तमिलनाडुमा पम्बन रेल पुलको उद्घाटन गर्नुहुनेछ। यो पुलले रामेश्वरमलाई मुख्य भूमिसित जोड्नेछ। 2 किलोमिटर लामो यो पुल वास्तुकलाको अद्भुत नमूना हो अनि देशको पहिलो भर्टिकल लिफ्ट भएको पुल हो। प्रधानमन्त्री आज अपराह्न श्रीलंकाबाट फर्किनु भएपछि यस पुलको उद्घाटन गर्नुहुनेछ। आज देशभरिमै रामनवमीको पर्व धार्मिक उत्साह अनि उमंगसित मनाइँदैछ। यो पर्व भगवान विष्णुको सातौं अवतार भगवान रामको अवतरणको प्रतीक हो। रामनवमी चैत्र महिनाको नवौं तिथिमा मनाइने गरिन्छ। रामनवमी भन्दा पूर्व 9 दिनको उपवास राख्ने गरिन्छ। राष्ट्रपति द्रौपदी मुर्मुले देशवासीहरूलाई रामनवमीको शुभकामना दिनुभएको छ। उहाँले भन्नुभयो, भगवान रामको जीवन सत्य, धर्म अनि नैतिकताको मार्गमा हिँड्न प्रेरणा दिँदछ। राष्ट्रपतिले भन्नुभयो, यो पर्वले समर्पण अनि प्रतिबद्धताको साथमा मानवताको सेवाको सन्देश दिँदछ। उहाँले अझ भन्नुभयो कि यस अवसरले मानिसहरूलाई त्याग अनि निस्वार्थ प्रेमको मूल्यहरूलाई अपनाउनको लागि प्रेरित गर्दछ। भगवान श्रीरामको जन्मोत्सवमा आज विश्वभरिबाट श्रद्धालुहरू अयोध्या पुगिरहेका छन्। श्रीराम जन्मभूमि तीर्थ क्षेत्र न्यास बोर्डले रामनवमीलाई ध्यानमा राख्दै सुचारू व्यवस्था बनाइराख्न सबै प्रबन्ध गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी अनि श्रीलंकाका राष्ट्रपति अनुरा कुमारा दिसानायकेले संयुक्त रूपमा आज दुईवटा रेल परियोजनाको उद्घाटन गर्ने भएका छन्। यी रेल परियोजनाहरूलाई भारतले सहयोग गरेको छ। यो रेल परियोजनाले श्रीलंकाको उत्तरी भागबाट राजधानी कोलम्बोसम्मको यात्रालाई सहज बनाउनेछ। मोदीले जयश्री महाबोधि मन्दिरको पनि भ्रमण गर्नुहुनेछ। यसअघि प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रपति दिसानायकेसँग द्विपक्षीय सम्बन्धका विविध आयामबारे विस्तृत छलफल गर्नुभएको थियो। भारतीय जनता पार्टीले आज आफ्नो स्थापना दिवस मनाइरहेको छ। यस अवसरमा भाजपा अध्यक्ष अनि केन्द्रीय मन्त्री जगत प्रकाश नड्डाले नयाँ दिल्लीस्थित भाजपा मुख्यालयमा पार्टीको झण्डा फहराउनुहुनेछ। भाजपाका अनुसार यस अवसरमा श्री नड्डा पार्टीका बूथ कार्यकर्ताहरूसित पनि बातचीत गर्नुहुनेछ। वित्तमन्त्री निर्मला सीतारमणले भन्नुभएको छ कि एक राष्ट्र एक चुनाव प्रणाली लागू भएको खण्डमा भारतको विकास दरमा 1.5% को बढ़ोत्तरी हुनेछ। चेन्नईमा हिज एक संगोष्ठीमा उहाँले भन्नुभयो, यसले देशको सकल घरेलु उत्पाद जीडीपीमा पनि 4.5 लाख करोड़ रूपियाँको बढ़ोत्तरी हुनेछ। उहाँले भन्नुभयो कि एकैसाथ चुनाव गराउँदा 12,000 करोड़ रूपियाँको बचत हुनेछ अनि मतदान प्रतिशत पनि बढ़नेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKurseangलाई फलो गर्न सक्नुहुनेछ।
गृहमन्त्री अमित शाहले आज जम्मू कश्मीरमा सुरक्षा स्थितिको समीक्षा गर्नुहुनेछ अनि सुरक्षाकर्मीहरूसित बातचीत गर्नुहुनेछ। उहाँले जम्मूमा भारतीय जनता पार्टीका विधायकहरूसित भेट गर्नुहुनेछ अनि एकीकृत मुख्यालय तथा श्री अमरनाथजी यात्रासित सम्बन्धित दुईवटा सुरक्षा समीक्षा बैठकहरूको अध्यक्षता गर्नुहुनेछ।
गृह मंत्री अमित शाह आज दोपहर को जम्मू पहुंचेंगे और शाम को बीजेपी के 28 विधायकों के साथ बैठक करके मौजूदा सरकार के पहले बजट सत्र के दौरान विधानसभा में उनके प्रदर्शन की समीक्षा करेंगे। वह विधायकों से खासतौर पर विधानमंडल के बजट सत्र के बारे में प्रतिक्रिया लेंगे, जो 12 दिन के अंतराल के बाद 7 अप्रैल को फिर से शुरू होगा और 9 अप्रैल को अनिश्चित काल के लिए स्थगित हो जाएगा। शाह 7 अप्रैल को दोपहर तक जम्मू में रहेंगे और फिर श्रीनगर के लिए रवाना हो जाएंगे। गृहमंत्री दो महत्वपूर्ण और अलग अलग सुरक्षा समीक्षा बैठकों की अध्यक्षता करेंगे। श्री अमरनाथ यात्रा के लिए किए जाने वाले इंतजामों पर भी चर्चा की जाएगी। आकाशवाणी समाचार के लिए जम्मू से मैं एन गुलशन रैना।
केन्द्रीय उपभोक्ता मामिला, खाद्य एवं सार्वजनिक वितरण तथा नवीन एवं नवीकरणीय ऊर्जा मन्त्री प्रहलाद जोशीले घोषणा गर्नुभएको छ कि वित्त वर्ष 2023-24 मा भारतको रत्न एवं आभूषण निर्यात 22 बिलियन अमेरिकी डलर रह्यो। हिज मुम्बईमा अखिल भारतीय रत्न एवं आभूषण घरेलु परिषदद्वारा आयोजित India Gem and Jewellery Show GGS 2025 मा उहाँले भन्नुभयो कि वर्ष 2027 सम्म निर्यात 100 बिलियन अमेरिकी डलरसम्म पुग्ने अनुमान छ। केन्द्रीय मन्त्रीले भारतको रत्न एवं आभूषण क्षेत्रको ऐतिहासिक अनि आर्थिक महत्वमाथि जोड़ दिनुभयो, जसले सकल घरेलु उत्पादमा लगभग 7% को योगदान दिँदछ अनि लगभग 5 मिलियन मानिसहरूलाई रोजगार प्रदान गर्दछ। उहाँले शीर्ष हीरा निर्यातक अनि सुनको सबैभन्दा ठूलो उपभोक्ताको रूपमा भारतको वैश्विक नेतृत्वलाई पनि रेखांकित गर्नुभयो। श्री जोशीले यस क्षेत्रलाई बलियो बनाउनको लागि अनेक सरकारी पहलहरूको रूपरेखा प्रस्तुत गर्नुभयो, जसमा 361 जिल्लाहरूमा भारतीय मानक ब्यूरो बीआईएस अनिवार्य स्वर्ण हलमार्किङ, हलमार्किङ केन्द्रहरूमा वृद्धि अनि परीक्षण प्रक्रियाहरूको डिजिटल स्वचालन सामेल छन्। ब्राजिलमा जारी विश्व बक्सिङ कप 2025 मा भारतका हितेश गोलियाले स्वर्ण पदक जितेका छन्। रेड कर्नरमा लडेर भारतीय बक्सरले फाइनलमा इंग्ल्याण्डका ओडेल कमारालाई पराजित गरे। भारतका अर्को बक्सर अविनाश जमवालले पुरूषहरूको 65 केजी वर्गमा रजत पदक जितेका छन्। यसअघि पुरूषहरूको 55 केजी वर्गमा भारतका मनिष राठौरले कांस्य पदक जितेका थिए। आईपीएल क्रिकेटमा हिज राजस्थान रोयल्सले पंजाब किंग्सलाई पराजित गरेको छ। राजस्थानले पहिलो बल्लेबाजी गर्दै निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 205 रन बनाए। जवाबमा पंजाब किंग्स 9 विकेटमा 155 रन मात्र बनाउन सके। राजस्थानको लागि यशस्वी जयसवालले सर्वाधिक 67 रन बनाए। पंजाबको लागि लकी फर्ग्युसनले 2 विकेट लिए। राजस्थानको तर्फबाट जोफ्रा आर्चरले 3 विकेट लिए। आर्चरलाई प्लेयर अफ the match चुनियो। एक अन्य म्याचमा दिल्ली क्यापिटल्सले चेन्नई सुपर किंग्सलाई 55 रनले पराजित गरे। दिल्लीको 184 रनको लक्ष्यलाई जवाबमा चेन्नई सुपर किंग्सले 158 रन बनाउन सके। प्रतियोगितामा आज हैदराबादमा सनराइजर्स हैदराबादको भिडन्त गुजरात टाइटन्ससित हुनेछ। यो म्याच साँझ 7:30 जाँदा शुरू हुनेछ। गुजरात 3 म्याचहरूमा 2 जितपछि अंक तालिकामा तेस्रो स्थानमा छ। हैदराबाद 4 म्याचहरूमा केवल एक जितको साथ तालिकामा सबैभन्दा तल छ। मौसम विज्ञान विभागले पश्चिम राजस्थान, सौराष्ट्र अनि कच्छमा आज भीषण गर्मी तथा हिमाचल प्रदेश, पूर्वी राजस्थान र गुजरातको केही स्थानहरूमा गर्मीको सम्भावना रहेको जनाएको छ। मौसम विभागका अनुसार अण्डमान निकोबार द्वीप समूह, केरला, माहे, तमिलनाडु, पुडुचेरी अनि कराईकलका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आसाम, मेघालय, नागाल्याण्ड, मणिपुर, मिजोरम र त्रिपुरामा गर्जनसाथ चट्याङ अनि हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। म्यानमारमा गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 3354 पुगेको छ भने 200 भन्दा बढ़ी बेपत्ता बनेका छन्। भूकम्पको केन्द्रबिन्दु माण्डाले पुगेका संयुक्त राष्ट्र संघीय सहायता प्रमुख टम फ्लेचरले मानवीय तथा सामुदायिक संस्थाहरूले गरेको राहत कार्यको प्रशंसा गर्नुभएको छ। उहाँले संयुक्त राष्ट्र संघ यहाँ सहयोगका लागि आएको र विश्वले म्यानमारका जनताको पक्षमा एकजुट हुनुपर्ने बताउनु भएको छ। अब अन्तमा मुख्य समाचार।
राष्ट्रपति द्रौपदी मुर्मू पोर्तुगल अनि स्लोभाकियाको 4 दिने राजकीय यात्रामा भोलि प्रस्थान हुनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज रामनवमीको अवसरमा तमिलनाडुमा पम्बन रेल पुलको उद्घाटन गर्नुहुनेछ। आज देशभरिमै रामनवमीको पर्व धार्मिक उत्साह अनि उमंगसित मनाइँदैछ। भारतीय जनता पार्टीले आज आफ्नो स्थापना दिवस मनाइरहेको छ अनि वित्तमन्त्री निर्मला सीतारमणले भन्नुभएको छ कि एक राष्ट्र एक चुनाव प्रणाली लागू भएको खण्डमा भारतको विकास दरमा 1.5 प्रतिशतको बढ़ोत्तरी हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो।